ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँ यस स्वाध्याय सत्रमा सबै उपस्थित महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 247 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। नाथ लोग सब निपट दुखारी, कंद मूल फल अंबु अहारी। सानुज भरतु सचिव सब माता, देखि मोहि पल जिमि जुग जाता। सब समेत पुर धारिअ पाऊ, आपु इहाँ अमरावति राऊ। बहुत कहेउ सब कियउँ ढिठाई, उचित होइ तस करिअ गोसाँई। चित्रकूटमा पुगेपछि गुरु वशिष्ठले श्री रामजीलाई महाराज दशरथजीको शोकका बारेमा जानकारी दिनुभयो। महाराजको स्वर्गारोहण भएको खबर सुनेपछि श्री रामजी ज्यादै दुखी हुनुभयो, व्याकुल हुनुभएको छ। र त्यसपछि मन्दाकिनी नदीमा स्नान गरेर पिताका लागि गर्नुपर्नेवाला पितृक्रिया वेद जसी बरनी, शास्त्रमा उल्लेख गरिए अनुसारको, गुरुको आज्ञा भए अनुसारको पितृकार्य गर्नुभयो। पितृकार्य समाप्त भइसकेपछि दोष निवृत्त हुनुभयो। त्यसपछि पनि 2 दिनसम्म अरू कुनै वार्ता भएन। सबैले फल आहार गरिरहनु भएको छ। कन्दमूल फल साथमा जल, अरू त त्यो वनमा त्यति धेरै मानिसहरूका लागि केही भोजनको व्यवस्था हुने कुरै भएन। सबैले यस प्रकार आफू जस्तै रहेको देखेर श्री रामजीलाई बडा करुणा उत्पन्न भयो। यो त राम्रो भएन, मलाई भेट्न आएका यिनी सबै फलफूल मात्र खाएर बसेका छन्, जलाहार गरेर मात्रै बसेका छन्। त गुरुदेवलाई निवेदन गर्नुहुन्छ श्री रामजीले कि हे नाथ, यहाँ आएर सबैजना दुखी भइरहनु भएको छ, मात्र कंद मूल फल जल आदिको आहार भएको छ। यिनीहरूलाई, शत्रुघ्नजीलाई, भरतजीलाई, माताजीहरूलाई, वशिष्ठ आदि गुरु, अरू ब्राह्मण, ब्राह्मण पत्नीहरू, यी सबैलाई जब म देख्छु, मेरो त एक एक पल पनि एक एक जुग बराबर लामो भएको छ। एक पल भनेको 2.5 सेकेन्ड, एक जुग भनेको 4,32,000 वर्ष। यानि कि मलाई त यहाँ आफ्नो समय काट्न बडा गाह्रो भएको छ यिनीहरूको अवस्था देखेका कारणले। मसँग यहाँ यो वनमा तपस्वी रूपमा रहेकोले मसँग कुनै यहाँ व्यवस्था साधन यस्तो केही पनि छैन। अब हजुरले एक काम गरिदिनु पर्यो। हजुरको आज्ञामा सबै चल्ने हुन्, यो त निश्चित छ। सब समेत पुर धारिय पाऊ। अब हजुरले आफ्ना पाउ अयोध्या नगरतिर लगाइदिनु पर्यो। अर्थात् हजुरहरू सबैसँग अब अयोध्यामा सवारी होस्। आपु यहाँ अमरावति राऊ। आपु यहाँ, अर्को कारण यो पनि हो, अयोध्यामा शासन गर्नेवाला हजुरहरू सबै, के मन्त्री, के सेना, के सेनापति, भरत, शत्रुघ्न अनि गुरु वशिष्ठ सबै आपु माने हजुरहरू यहाँ हुनुहुन्छ। अब भन्नुहोस् त, अनि जसले राज्य गर्थे, राज्य गर्नेवाला उहाँ, राज्य गर्नेवाला त माथि जानुभयो। महाराजको स्वर्गलोक सवारी भइसकेको छ। अनि जसको जिम्मामा राज्य छोडेर जानुभयो सबै आएर यहाँ बस्नु भएको छ। आपु यहाँ अमरावति राऊ। महाराज दशरथको स्वर्गवास भइसकेको छ। बहुत कहेउ सब कियौ ढिठाए। बहुत कहेउ प्रभु, मैले धेरै कुरा गरे, धेरै मैले हजुरका सामुन्ने बोले, कियौ ढिठाई, मैले त यो ढिटपना गरेको छु, यो धृष्टता गरेको छु। हजुर आफै समझदार हुनुहुन्छ, हजुरका सामुन्ने मैले यस प्रकारले कुरा गर्नु त होइन। अब हजुरका सामुन्ने मैले ज्यादा बोल्दिनँ, त्यसैले उचित होई, जे उचित कुरा छ, जे कुरा हजुरलाई सही लाग्छ तस करिय गोसाई, हे गोसाई, हे स्वामी, हे प्रभु, हजुर त्यस्तै गर्नुहोस्। अब मैले जानकारी गराए, बाँकी हजुरले के उपयुक्त ठान्नुहुन्छ। सब समेत पुर धारिय पाऊ, आपु यहाँ अमरावति राऊ। बहुत कहेउ सब कियौ ढिठाई, उचित होइ तस करिय गोसाई। धर्म सेतु करुनायतन कस न कहु अस राम। लोग दुखित दिन दुई दरस देखि लहहुँ विश्राम। धर्म सेतु करुणायतन। हे राम, हजुर कस्तो हुनुहुन्छ? धर्मका सेतु, धर्मको मार्ग हुनुहुन्छ हजुर। करुणायतन, फेरि करुणा दयाका धाम हुनुहुन्छ, दयाका घर हुनुहुन्छ। कसन कहु अस राम, हे राम, यस प्रकारले जे हजुरले भन्नुभयो यसो हजुर बाहेक अरू कसले भन्ने थियो? अर्थात् हजुर बाहेक कसैले पनि यस प्रकारको यस्तो कुरा कसैले पनि गर्दैन, किनकि हजुरमा धर्म छ, हजुर करुणाका सागर हुनुहुन्छ। लोक दुखित, ठिक छ, यो कुरा मैले मान्छु, यी जति आएका छन् यी सबै बडा दुखी छन्, तर दुखी भएर पनि दुई दिन दरस देखि लहौ विश्राम। हजुरको दर्शन भन्दा ठुलो कुरा त यिनीहरूका लागि केही पनि छैन। यिनीहरूको लक्ष्य के हो? हजुरको दर्शन गर्नु। अब हजुरको दर्शन गर्न यहाँसम्म आए, अब यहाँ उनीहरूलाई यो भइरहेको जो दुःख छ यो दुःख पनि सुख नै लागेको छ, किनकि यो दुःख निरर्थक छैन, यो दुःख सार्थक छ। कस्तो सार्थक? यस दुःखका साथमा यो दुःख प्राप्त गरेर पनि यिनीहरूले हजुरको दर्शन गर्न पाएका छन्। लोग दुखित दिन दुई, कमसे कम दुई दिन अझ बसौँ, हजुरको राम्ररी दर्शन गरौँ। यो दर्शनले देखि यसरी हजुरको दर्शन गरेर लहु विश्राम। यिनीहरूले विश्रामको अर्थ के भयो? थाकेर हामी दगुर्दै गयौँ भने कहीँनिर अगाडि एक पिपल चौतारी छ, त्यहाँनिर हामी दगुरेर थाकेर त्यहाँ गएर बस्यौँ भने हामीले त्यहाँ विश्राम गरेको भनिन्छ यो शब्द। त त्यहाँनिर मूल रूपमा हुन्छ के? हामी भित्र जो अन्तर्मनमा या भित्र शरीरमा जो पीडा भइरहेको छ त्यो पीडाबाट हामीलाई त्यहाँ शान्ति प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। यिनीहरूले पनि हजुरको दर्शन गरेको पनि यो दुःख भए पनि यिनीहरूले दुई दिन हजुरलाई राम्ररी हेरेपछि शान्ति प्राप्त गरून्, यो लक्ष्य हो। त्यसैले यो थाहा छ यिनीहरू दुखी छन्, यो पक्कै पनि हो। यिनीहरूले यस्तो भोजन गरेको यस्तो बानी त छैन। त्यसै कारणले यिनलाई दर्शन हजुरको गर्न दिनुहोस्, हजुरको दर्शन होस्, यसबाट यिनीहरूलाई शान्ति मिलोस्। धर्म सेतु करुणायतन कसन कहु अस राम। लोग दुखित दिन दुई दरस देखि लहु विश्राम। राम बचन सुनि सभय समाजु। जनु जलनिधि महुँ बिकल जहाजु। सुनि गुर गिरा सुमंगल मूला। भयहु मनहु मारुत अनुकूला। हजुरहरू समुद्रको नाउमा त चढ्नु भयो होला, धेरैलाई यसको अनुभव होला। अब समुद्रको नाउ चढ्नु भएन भने नदीको नाउ त चढ्नु भयो होला, अब त्यो पनि चढ्नु भएन भने देख्नु भयो होला। यो नदीमा वा समुद्रमा नाउ चलिरहेको छ आफ्ना गतिले, किनारमा पुग्ने अवस्थामा छ।
त्यसै बेला नाव डगमगाउन थाल्यो। यताबाट हावा आयो, उताबाट हावा आयो, आँधीबेरी जस्तै भएपछि त्यसमा बस्नेवाला सवारको हालत के हुन्छ? सवारको हालत पनि जिउने बाँच्ने अवस्थामा पुग्छ। एक्कासी दुवैतिर आइरहेको हावा बन्द हुन्छ, पछाडिबाट हावा चल्छ, जता जानुपर्ने हो त्यतातिर त्यो जहाज या नौका धकेलिन्छ। अब बल्ल अलिकति त्यसमा रहेका सवारहरूको चित्त शान्त हुन्छ। जो एकछिन पहिले डगमग भएको थियो नाव, अब सिधा हिँड्न थाल्यो। राम वचन सुनि सभय समाजु। राम वचन सुनि, रामजीका वचन सुनेपछि, रामजीका के वचन भाइ? रामजीले भन्नुभयो अब हजुरहरू अयोध्या जानु हो, यहाँ जे सेवा गर्नु थियो भयो, अब सवारी हो। सभय समाजु, यसो सुन्ने बित्तिकै सारा समाजमा भय उत्पन्न भयो। कस्तो भय उत्पन्न भयो? जनु मानौ जलनिधि, जलनिधि माने समुद्रमा, महु मा विकल जहाज, समुद्रमा जहाज छ, जहाजमा सवार छन्, अनि त्यस बेला विकल भयो, यानि कि जहाज व्याकुल भयो, जहाज डगमग भयो। त त्यसमा रहेका सवारहरूलाई भय त हुने नै भयो। सुनि गुर गिरा, गुर गिरा मुनि वशिष्ठजीको वाणीलाई सुनेर सुमंगल मूला, जो कस्तो वाणी थियो? सुमंगल मूला, कल्याणले युक्त, कल्याण मूलमा रहेको, मंगल मूलमा रहेको यस्तो वाणी सबैले सुने। अब त्यो सुनेपछि त्यो जहाज कस्तो भयो? जहाजका लागि मानव हावा अनुकूल भयो। भयउ मनहु मारुत, मारुत हावा अनुकूला, मानव अनुकूल भयो। रामजीका वचन सुनेर त पहिले ती अयोध्यावासी बडा व्याकुल भए, तर गुरुजीले अनुरोध गरेपछि यस्तै पनि ठिक छ, यिनीहरूलाई दुःख भए पनि यिनीहरू हजुरको दर्शनका लागि यहाँ रोकिन चाहन्छन्। यो सुनेपछि उनीहरूलाई बडा चित्त बुझ्यो, बडा राम्रो लाग्यो। राम वचन सुनि सभय समाजो, जनु जल निधि महु विकल जहाजो। सुनि गुर गिरा सुमंगल मूला, भयउ मनहु मारुत अनुकूला। पावन पयति हूँ काल नहाए, जो बिलोकी अघ ओघ नसाई। मंगल मूरति लोचन भरे भरे, निरखहि हरसि दण्डवत करी करी। पावन पय, पय यहाँ दिएका हुनाले पय नामले युक्त भएको नदी, त्यसको नाम हो पयस्विनी। अब उनीहरू के गर्ने गर्थे? नजिकैमा पवित्र नदी छ, भगवानको दर्शन हुन्छ, आफ्ना श्री रामजी, सीताजी, लक्ष्मणजीको दर्शन भयो, सबैका साथमा वनमा रमाएका छन्। वनमा पाइनेवाला भोज भइहाल्यो, कंद मूल फल, अनि पवित्र नदीमा जान्छन्, स्नान गर्छन्, आउँछन्, ढोग्छन्, फलफुल खान्छन्, अझ जान्छन्, अझ स्नान गर्छन्, अझ ढोग्छन्, अझ जान्छन्, साँझ अझ स्नान गर्छन्। बडा आनन्द आइरहेको छ।
पावन पय, पावन पय त्यो पयस्वती नदीको पवित्र जलमा तिहु काल नहाही, तीन काल, बिहान, दिनमा, साँझ, दिनमा तीन समयमा उनीहरू नुहाइरहेका छन्, स्नान गरिरहेका छन्। जो बिलोकी, जो बिलोकी जसलाई देखेपछि, देखेको अर्थ हो त्यस पयस्विनी नदीको दर्शन गरेपछि अघ ओघ नसाही, अघ ओघ पापको भारी पनि समूह पनि नष्ट हुन्छ, नसाही नष्ट हुन्छ। अब उनीहरूले भने कन्दमूल फल पनि यहाँ खाने अवसर प्राप्त भएको छ, श्री रामजीको दर्शनको अवसर पनि पाएका छौँ, अनि सबै पापहरूलाई यस नदीमा स्नान गरेर समाप्त गर्ने अवसर पनि पाएका छौँ। यस्तो अवसरबाट किन चुक्नु, किन पछि हट्नु? अनि त्यो नदीमा स्नान गरेपछि मंगल मूर्ति, मंगल मूर्ति, मंगलका मंगल स्वरूपवाला श्री रामजीको लोचन भरिभरि, आँखा भरिभरिकन, यानि कि आँखाले पनि नअघाउन्जेलसम्म निरखही त्यहाँ हेर्ने गर्दछ, हरसी हर्षित हुन्छन्, दण्डवत करी करी, अनि पटक पटक दण्डवत प्रणाम गर्दछ। पटक पटक भन्नाले जाने बित्तिकै पनि गर्नु पर्यो, आउने बेलामा पनि गर्नु पर्यो, अनि बीचमा केही मन लाग्यो, केही आज्ञा भयो त अझ गर्छ। निरखही हरसी दण्डवत करी करी। यो सब केमा हुने हो? भावमा हुन्छ, भाव। त्यहाँ श्री रामजीलाई दर्शन गर्ने भए, पवित्र नदीमा गएर स्नान गरे, अनि आएर फेरि दण्डवत करी करी पावन पयति हूँ काल नहाई, जो बिलोकी अघ ओघ नसाही, मंगल मूरति लोचन भरि भरे, निरखहि हरसे दण्डवत करी करी, राम शैल बन देखन जाही, जहाँ सुख सकल सकल दुख नाही, झरना झरही सुधा समबारी, त्रिविध तापहर त्रिविध बयारी। अब उनीहरूको नित्यक्रिया कस्तो भयो? श्री रामजीको दर्शन गर्ने, प्रणाम गर्ने, गंगाजीमा जाने, स्नान गर्ने, अनि वनका दृश्यहरू हेर्ने। के के हेर्दा भए? राम शैल वन देखन जाए। जो रामजीले विश्राम गर्नुभएको, पर्णकुटी बनाउनु भएको त्यो वन, त्यसलाई राम शैल वन, रामशैल, रामजी बसेको शैल पर्वत, पर्वत त्यसको नाम कामदगिरी, कामनाहरू दिनेवाला, इच्छाएको कुरा पुर्याइदिनेवाला, यस प्रकारको पर्वतलाई र त्यहाँ भएको वनलाई देखन जाई। ती सबै अयोध्यावासीहरू हेर्न जान्थे। जहाँ सुख सकल सकल दुख नाही, जहाँ मात्र सुख छ, सुखै सुख भरिएको छ, दुख केही पनि उनीहरूले पाएनन्। भौतिक रूपमा सुख प्राप्त गरे, कोही कुनै प्रकारको दुख त्यहाँ थिएन। अनि झरनामा पानी पिउँथे, झरना झरही सुधा समबारी, झरना झरही, झरना झरिरहेका छन्। सुधा समबारी, त्यो माथिबाट तल खसेको जल, त्यसको जल कस्तो एकदम सुधासम अमृत जस्तो यस्तो मिठो बारी, बारी माने जल। झरना जहाँ झरिरहेका हुन्छन् ती बडा सुन्दर देखिन्छन्। त्यस्तै त्यहाँ कामदगिरीमा पनि अनेकौं झरनाहरू, अनेकौं माथिदेखि तल खसिरहेको जललाई अयोध्यावासीले देखे। अब यस्ता पहाड, यस्ता झरना उनीहरू त कहिले देखेका थिएनन्, त्यस्ता पर्वतहरूमा, त्यस्ता वनमा आएका पनि थिएनन्। त उनीहरूले देखेपछि ज्यादै सुख अनुभव गरे। अनि त्यहाँको जङ्गलको हावापानी त्रिविध तापहर, तीनै प्रकारको तापलाई हर्नेवाला त्यहाँको वातावरण। कहाँको? कामदगिरी पर्वतको, त्यस वनको आध्यात्मिक, आदिदैविक, आदिभौतिक तीनै प्रकारको तापलाई हरण गर्ने, यानि कि सबै दुःख समाप्त हुनेवाला त्रिविध भयारी, तीनै प्रकारले हावा बगिरहने, तीन प्रकारको। यो धेरै पटक आउँछ, यसलाई याद राखिराख्नुहोस्। एउटा मन्द मन्द हावा चल्ने, शीतल शीतल हावा चल्ने, अलिकति सुगन्ध लिएको हावा चल्ने, त यो तीन प्रकारको भएका कारणले त्रिविध भयारी भनेर तुलसीदासजीले ठाउँ ठाउँमा यो वर्णन गर्नुभएको छ। राम शैल बन देखन जाही, जहाँ सुख सकल सकल दुख नाही। झरना झरही सुधा समबारी, त्रिविध तापहर त्रिविध बयारी। बिटप बेली तृण अगणित जाति, फल प्रसून पल्लव बहु भाँति। सुन्दर शिला सुखद तरु छाही, जाई बरनी बन छवि केही पाही। त्यो वनमा जे हेर्यो त्यही सुन्दर, झरना झरिरहेको देखे त्यही सुन्दर, वृक्षहरू देखे ती सुन्दर, पात देखे पातै सुन्दर, फूल फल सब सुन्दर। बिटप, बिटप भन्नाले वृक्ष, रुखहरू, बेली बेलाहरू, लहराहरू, तृण घाँस, अगणित जाति एकै प्रकारका त्यस वनमा थिए। यस्तो चाहिँ छैन, अलग अलग जातिका अलग अलग प्रकारका रुखहरू, लताहरू, पातहरू, घाँस त्यहाँ रहेका छन्। फल त्यसै अनुसारले अलग अलग वृक्ष छन् त अलग अलगै फल होला। प्रसून, प्रसून भन्छ फुललाई, फुल पनि अलग अलग किसिमका फुलेका छन्। पल्लव भन्नाले त पात भइहाल्यो। बहुभाँति अनेक प्रकारका अनेक जातिका त्यहाँ फल फुल पात आदि रहेका छन्। अब त्यहाँका शिलाहरू, ठुल्ठुला ढुङ्गा चट्टानहरू, ती पनि देख्दैमा आकर्षक, सुन्दर शिला, ढुङ्गै पनि सुन्दर, सुखद तरु, वृक्ष सबै सुख दिनेवाला। अब वृक्ष सुख कसरी दिन्छ? पहिले त फल दियो, फलले सुख दियो, राम्रो छाया दियो, छायाले सुख दियो। सुखद तरु छाही, तरु माने वृक्षको पनि सुख दिनेवाला छाया त्यहाँ रहेको छ। जाई बरनी बन छवि केही पाई, जाई बरनी, अब कसले वर्णन गर्न सक्छ? के को? वनको। छवि, छविको अर्थ त्यसको शोभा। केही पाही कसले पाउन सक्छ? यानि कि त्यहाँको पूर्ण रूपको शोभा, त्यहाँको त्यो सम्पूर्ण वर्णन कसैले गर्न सक्दैन। बिटप बेली तृण अगणित जाति, फल प्रसून पल्लव बहुभाँति। सुन्दर शिला सुखद तरु छाही, जाय बरनि बन छवि केही पाई। सरनि सरोरुह जल विहग, कूजत गुञ्जत भृङ्ग। बैर विगत विहरत विपिन, मृग विहङ्ग बहुरङ्ग। सरनी को अर्थ भयो तलाब, सर, सरोवर, यो सबै तलाबका नाम। सरनी सरोरुह, तलाबमा के छ? सरोरुह भने कमल छ। केमा? तलाबको त्यहाँको जलमा। विहग, विहग माने पंक्षीहरू, कूजत गुन्जिरहेका छन्, गुन्जत भृङ्ग, भृङ्ग भमराहरू गुन्जिरहेका छन्। बैर विगत त्यहाँका पशु पक्षीहरूमा पनि बैर विगत, बैर समाप्त भइसकेको छ। विहरत यस प्रकारले एक आपसमा बैर नराखिकन घुमिरहेका छन्। विपिन, विपिन त्यो वनमा जङ्गलमा को मृग, मृगको अर्थ भयो पशुहरू। विहङ्ग, विहङ्ग पंक्षीहरू। कस्ता कस्ता पंक्षी पशु? बहुरङ्ग, अनेक प्रकारका अनेक रङका पशु पक्षीहरूमा एक आपसमा कसैको कसैका साथमा बैर छैन। यस प्रकारका ती वनमा घुमिरहेका छन्। सरनि सरोरुह जल विहग, कूजत गुञ्जत भृङ्ग। बैर विगत विहरत विपिन, मृग विहङ्ग बहुरङ्ग। कोल किरात भिल्ल वनवासी, मधुसूचि सुन्दर स्वादु सुधासी। भरि भरि परन पुटीर चिरुरी, कन्दमूल फल अंकुर जुरी। अब त्यहाँका वनवासीहरूले जब थाहा पाए यी भरतजी त पुरै आफ्नो समाजका साथमा हाम्रो गाउँमा आउनु भएको छ, अब यहाँ त रामजीले केही सेवा गर्नुहुन्न, रामजीको सेवा हाम्रो सेवा, यो सम्झेर उनीहरूले भरतजीको सारा समाज जो आएको छ त्यसको आफ्नो तरहले सेवा गर्न लागेको। वनवासी कोल किरात भिल्ल यी जातिका, मधु, मधु माने मिठा मिठा, सूची भनेका पवित्र, सुन्दर भनेको देख्नमा पनि राम्रा, स्वादु खाएपछि जिब्रोमा पनि राम्रो स्वाद आउने। कस्तो स्वाद आउने? सुधासी, अमृत जस्तो स्वाद आउने। यस्ता के लिएर आए? भरि भरि परन पुटी र चिरुरी, भरि भरि। अब उनीहरू परन पुटी भन्नाले पातको पुटी दुना बनाएर त्यसमा भरिभरि यस्ता मिठा मिठा स्वादवाला पवित्र पवित्र सुन्दर सुन्दर राम्रा फलफुल कन्दमूल आदि लिएर आए। रचिरुरी एकदमै सुन्दर ती बनाएर कन्दमूल फल अङ्कुर जुरी, कन्द कन्दफल त्यो माटोभित्र हुने, मूल त्यो मूलमा हुनेवाला फल, फल रुखमाथि हुनेवाला फल, अङ्कुर कुनै कुराको अङ्कुर, अनि यो जुरी यो आदि अब अलिकति होइन, त्यो मुठा मुठा बाँधेर या ज्यादा भरिभरिकन जो जो दुना बनाए, दुना पत्तल जे बनाए त्यसमा भरेर श्री भरतजी र उनको समाजका लागि लिएर आए। कोल किरात भिल्ल वनवासी मधुसूची सुन्दर स्वादु सुधासी भरि भरि परन पुटीर चिरुरी कंद मूल फल अंकुर जूरी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। हजुरहरू सबैका उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम।